6 जनाको अध्यक्षमण्डलबाट चल्दै आएको राष्ट्रिय जनता पार्टी राजपाले अध्यक्षमण्डलको प्रावधान हटाएको छ। कस्तो नेतृत्व प्रक्रियामा जाने भन्ने विवादको कारण पटक पटक सर्दै आएको महाधिवेशनले अब भने एकल नेतृत्व चयन गर्नेछ। राजपा कार्तिक अन्तिममा हुने महाधिवेशनबाट अध्यक्षात्मक प्रणालीमा जाने भएको हो।
महाधिवेशनपछि अध्यक्षमण्डल नरहने र पार्टी त्यस पश्चात चाहिँ एकल अध्यक्ष प्रणालीमा जाने गरी एउटा निर्णय भयो र त्यो हामीले संशोधन गरेर निर्वाचन आयोगलाई पठायौँ।
यो निर्णयसँगै अहिले चक्रिय प्रणाली अनुसार अध्यक्ष मण्डलमा रहेका 6 जना नेता पालैपालो संयोजक हुँदै आएको राजपाको अध्यक्षमण्डल महाधिवेशनसम्म मात्रै कायम रहनेछ। 2074 वैशाख 7मा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा रहेका विभिन्न 6 मधेसवादी दलबीच एकीकरण भई राजपा नेपालको घोषणा भएको थियो। ती 6वटै दलका संयोजक महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव, शरद सिंह भण्डारी, राजकिशोर यादव र अनिल झा क्रमशः अध्यक्ष मण्डलको संयोजक हुँदै आएका छन्। त्यस्तै राजपाले पार्टीको धारा 31 को उपधारा 10 पनि संशोधन गरेको छ। निर्वाचन आयोगको पटक पटकको पत्रपछि राजपाले विधान संशोधन गरी यसअघि पार्टीको महाधिवेशन 2 वर्षभित्र गर्ने भन्ने ठाउँमा समयावधि बढाएर 3 वर्षभित्र गर्ने वाक्य थप गरेको छ।
हामीले 2 वर्षभित्र महाधिवेशन गर्ने भनेका थियौँ। त्यो 2 वर्ष भनेको असाढ मसान्तसम्म हो। अस्ति हाम्रो बैठकले चाहिँ कार्तिक 28, 29, 30 गते महाधिवेशनको डेट निर्धारण गरेको छ। त्यस कारणले त्यो विधान संशोधन गर्नुपर्ने आवश्यकता भयो र हामीले 2 वर्षको ठाउँमा अब महाधिवेशन 3 वर्षमा गरिनेछ भनेर संशोधन गरेर त्यो पनि निर्वाचन आयोगलाई बुझाएका छौँ।
राजपाले दुवै निर्णयको जानकारी निर्वाचन आयोगलाई दिएको छ। यसैगरी राजपाले पार्टीको अध्यक्ष मण्डलको संयोजक चक्रिय प्रणाली अनुसार सोमबारदेखि अनिल झालाई सुम्पिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।